नमस्कार सम्पूर्णमा मेरो हृदयदेखि कोटि कोटि नमन छ हजुरहरूमा। आज पनि म थोरै सन्देश लिएर आएको छु हजुरहरूको माझमा। सर्वप्रथम हजुरहरूलाई हजुरहरूको सबै ग्रह दशा शान्ति होस् भनेर गोर्खाकाली जडीबुटी शक्ति धूप बालेर हजुरहरूलाई स्वागत गर्छु अनि मेरो बाणीहरू प्रस्तुत गर्छु। कतिले बाल्न पनि नजान्नु भएको होला, यसरी सिक्नु है यो गोर्खाकाली जडीबुटी शक्ति धूप है। अब नेपाल आमालाई चाहिँ पहिलो नम्बरमा नेपाल आमालाई नजर नलागोस् कसैको पनि, अनि नेपाल आमाका छोरछोरीहरू विश्वमा रहनुहुनेहरूलाई नजर नलागोस्, नौग्रह शान्ति होस् भन्दै आजको सन्देश प्रस्तुत गर्छु है त। जय नेपाल आमा। अब पहिलो प्रथम के भन्छु भने अब बालेन सरकार बालेन शाहलाई धेरैले गाली गर्नुभएको छ, एकदम चित्त दुखेको छ। कसैले पनि बालेन शाहलाई गाली नगर्नुहोस्, नसराप्नुहोस् है। कति सुकुम्बासीहरू कति भत्किरहेछ, चर्चहरू भत्किरहेछ। मैले पहिल्यै भनेको थिएँ नि हजुरहरूलाई, सत्यको मुठी खुल्यो, असत्यको मुठी बन्द भयो। जो जसले खाएको छ त्यो सबै उकाल्नुपर्छ भनेर मैले भनिरहेको छु होइन हजुरहरूलाई। हो, उकाल्ने हो, अब सबै उकाल्ने, प्रकृतिले सब हिसाब खोज्नुहुन्छ है, सबै एक एक हिसाब बुझाउनै पर्छ। र यति भन्दै बालेन शाहको डोजर चलेको होइन, बाबा पशुपतिनाथको बुलडोजर चलेको हो, यति मान्नुहोस्। कपनदेखि लिएर बाबाको पशुपतिनाथको कति रोपनी, कति बिघा जग्गा छ, रोपनी छ कि बिघा छ, त्यो सबै खोज तलास हुन्छ। महेन्द्र सरकारको कानुन लागू चालु हुन्छ, विश्वमा सैनिक शासन लागू चालु हुन्छ। अनि यति भन्दै विश्व सङ्कटमा छ, एकदम सतर्क हुनु। आज फेरि मलाई सङ्केत के आएको छ भने इन्डियाको राजनीतिकमा आगो लाग्यो भनेर, र प्रत्येक राजनीतिकमा उथल पुथल छ र विशेष गरेर इन्डियाको राजनीतिकमा आगो लाग्यो। इन्डियामा नि अमूल परिवर्तन हुन्छ, राजनीतिक एकदम सङ्कटमा छ इन्डियाको, र प्राकृतिक प्रकोप एकदम तीव्र रूपमा छ। मन्दिरहरू कहीँ पनि नजानु होला। डाँडा मैले आजभन्दा कति वर्ष अगाडि डाँडा मैदान हुन्छ, मैदान डाँडा हुन्छ, समुद्रमा आगो लाग्छ, तेल खानीमा आगो लाग्छ भन्दै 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 आएको छु। हजुरहरू विश्वास गर्नुहोस् नगर्नुहोस् त्यो आफ्नो ठाउँमा छ। मलाई कसैले मान्नुपर्छ भन्ने पनि मलाई छैन, कसैले मेरो कुरा विश्वास गर्नुपर्छ भन्ने पनि छैन। बस यो सम्झिनुहोस्, प्लेन जेट उड्यो र त्यो पाइलटले उडायो, पाइलटले उडाउनै पर्छ, गन्तव्यमा पुर्याउनै पर्छ। म पनि माका दिव्य बाणी हुन्, प्रकृतिका बाणी हुन्, प्रस्तुत गर्छु। एउटा ड्राइभरले गाडी गुडाए जस्तै गरेर मलाई पनि भगवान्ले गुडाइरहनु भएको छ, म पनि मेरो बसमा छुइनँ। र यति भन्दै एकदम विश्वका राजनेताहरू सङ्कटमा छन्, विश्वमा सैनिक शासन लाग्छ। मैले जति पनि भन्दै थिएँ इन्डियाका धेरै सिमानाहरूमा उथल पुथल छ, त्यो परिस्थिति नजिकै आयो, एकदम खाद्यान्नहरू अभाव हुँदैछ, सुनको भाउहरू एकचोटि एकदम नराम्रोसँग बढ्छ, त्यसपछि घट्छ। सेयर ठुल्ठुलो सेयरमा पैसा लगानी नगर्नु, सक्नुहुन्छ भने जग्गामै गर्नुहोस्, जग्गाहरू पनि खोज तलास हुन्छन् है। र देशमा सैनिक शासन लाग्छ। अनि कतिले राजा कहिले आउनुहुन्छ मा भन्नुभएको छ, राजा आउनुहोस्, धैर्य गर्नुहोस् होइन। मलाई पनि गाह्रो भएको छ भन्ने बेला भिडियो ल्याउन पाउँदिनँ, प्रकृतिको मैले भनिनँ, जेट त प्लेन त उड्यो नि, पाइलटले उडायो होइन। मलाई पनि त्यसै गरेर भगवान्ले डोर्याइरहनु भएको छ, बोलाइरहनु भएको छ, कुन बेला कुन हुन्छ। म अरूमा जस्तो होइन, आसन लिएर बसेको होइन, अरूहरूको भूत भविष्य वर्तमान, मेरै भविष्य मेरै जिन्दगी कहाँ गएर के हुन्छ मलाई थाहा छैन। यो सम्झिनुहोस् कि हजुरले पानी पर्दा मात्रै तपाईँले पानी थाप्न पाउनुहुन्छ, त्योभन्दा अगाडि पानी थाप्न पाउनुहुन्न होइन। त्यही पनि आकाशको पानी, धाराको पानी त जतिखेर पनि थाप्न पाइन्छ, आकाशको पानी पऱ्यो भने मात्रै थाप्न पाइन्छ है। हो, म त्यही हो है, जसरी प्रकृतिको बाढी आउँछ त्यो बाढी मात्रै प्रस्तुत गर्न पाउँछु, त्योभन्दा यता मलाई केही पनि थाहा छैन है। र यहाँ चाहिँ मेरो यो तल चाहिँ माले छिटोभन्दा छिटो चाहिँ शयन कक्षा बनाऊ भन्नुभएको छ।
त्यसको लागि बाहिरबाट पनि मलाई मेरा भक्त छोराछोरीहरूले सहयोग गर्छु भनेर मेसेजहरू पठाइरहनु भएको छ। ठिक छ, हेर्दै जति सक्दो चाँडो गर्छु। शक्ति चाहिँ यहाँ बसेको छ भन्न खोजेको चाहिँ मैले, माको शक्ति चाहिँ तल फ्ल्याटमा छ, यो चाहिँ म भन्छु है। र यति भन्दै एकदम उथल पुथल छ विश्व। इन्डियामा कुनै पनि बेला चाइनाले आक्रमण गर्न सक्छ। नेपालको राजनीतिक उथल पुथल छ एकदम। जुन जेनजी आन्दोलन थियो नि, त्यसको भन्दा हजुरबाउ आन्दोलन हुनसक्छ। समय जस राम्रोको दिन आउँदैछ, नराम्रोको दिन जाँदैछन्। आज सुकुम्बासीहरूको घरहरू भत्किएको छ, त्यो अझ उहाँहरूलाई दुःख छ, हामीलाई पनि दुःख छ। तर यस्तो खोलाको छेउ मिचेर खोला र आकाशको कनेक्टेड हुनुपर्छ, खोला र आकाशको कुरा हुनुपर्छ। मैले कति वर्ष अगाडि भन्दै भन्दै आएको छु। जब हामीले प्रकृति मार्छौँ, हाम्रो पनि विनाश छ। र यति भन्दै एकदम विश्व सङ्कटमा छ, तेलहरू एकदम सर्टेज हुँदैछ, खाद्यान्नहरू एकदम सर्टेज हुँदैछ, अनि नेपालको राजनीतिक उथल पुथल छ होइन। बालेन शाहलाई मैले भने नि, बालेन शाह मेयर हुँदा नै मैले भन्छ, बालेन शाह भनेको मलाई कति पत्रकारले इन्टरभ्यू लिनुभएको थियो, त्यो ट्यापे हो, त्यो के हो भनेको थियो। बालेन शाह भनेको त्यही बेला मेयर भएको बेला बालेन शाह भनेको बाबाको शक्तिले ल्याएको, रवि भनेको सूर्यको शक्तिले ल्याएको। तपाईँ हाम्रो बसमा केही पनि छैन, जे भइरहेको छ सबै ईश्वरी शक्तिले भइरहेछ। मलाई पहिल्यै भन्नुभएको थियो, शक्तिमी शक्ति जगाउँदै जाऊ, म प्रपञ्च मिलाउँदै आउँछु भन्नुभएको थियो। म त्यही गर्दैछु, बाबाको आदेश मानेको छु। र अस्ट्रेलिया पनि एकदम यो प्रकृति भएछ, अमेरिकामा एकदम अग्निसेना, जलसेना, भूकम्प पनि छ। हेरौँ, एकदम सतर्क हुनु होइन। यो पुरुषोत्तम महिनाको म छुट्टै भिडियो ल्याउँछु फेरि। अनि त्यसपछि आएर अब विश्व उथल पुथल छ, काहीँ नजानु, डाँडा मैदान हुन्छ, मैदान मलाई फेरि यो प्रकृतिसँग कनेक्ट हुनु फेरि गाह्रो हुन्छ। मैले कस्तो कन्ट्रोल गरेर बसेको छु क्या होइन, मुटु दुख्छ क्या प्रकृतिसँग कनेक्टेड भयो भने। अनि एकदम सतर्क हुनु, भगवान्को नाम जप्नु। हाम्रो पशुपतिनाथको देश हो यो, गोरखनाथको राज्य हो, कसैले के हुँदैन, ढुक्क हुनुहोस्। आज सुकुम्बासी बस्ती भत्क्यो भनेर धेरै रुनुभएको छ। त्योभन्दा नि दुःख के छ त, देशलाई यस्तो स्थिति बनाए, आज डम्पिङ साइट बनाए देशलाई। त्यो डम्पिङ साइट बनाउँदाखेरि हाम्रा चेली बेटीहरू, दाजुभाइ दिदीबहिनीहरू कति विदेश पलायन हुनु परेको छ र विदेशमा गएर कतारमा, दुबईमा गएर काम गरिरहनु भएको छ। कति भिडियोहरूमा म इन्डियनहरूले नराम्रो भिडियो निकालेको हुन्छ। कसरी भन्नुहुन्छ भने नेपालीहरू एकदम नराम्रो धन्दा गर्छन्, नेपाली केटीहरू बिग्रेको छ, यस्तो छ उस्तो भन्छ, दिल दुख्छ होइन। आफ्नो छोराछोरीले त्यस्तो सहनु पर्दा यो कानमा पर्छ, एकदम नराम्रो लाग्छ होइन। तर त्यो परिस्थिति कसले बनायो, केले बनायो होइन, त्यो सबै यो सरकारमा गएर राज गर्नेहरूको दोष छ। र अब देश एकदम स्विजरल्यान्ड भन्छ नि, देश स्विजरल्यान्ड हुन्छ, राजा आउनुहुन्छ, धैर्य गरौँ, धेर छैन अब समय। म यति उति भन्दिनँ, ट्याक्क समय आयो भने म हजुरलाई भिडियो निकालिदिन्छु, ताजा अपडेट आउँछ होइन। अहिलेलाई चाहिँ मलाई हुरी बतास तुफानहरू, डाँडाहरू मैदान हुने, मैदान डाँडा हुने, समुद्रमा चाहिँ आगो लाग्ने, यस्तो किसिमको समुद्री भूकम्पहरू, सुनामीहरूको दृश्यहरू आइरहेछ। मैले एकदम कन्ट्रोल गरेको छु, हजुरहरू सतर्क हुनुहोला। म टिकटक लाइभमा पनि बस्न सकेको छुइनँ, किनभने म त्यो कनेक्ट हुन्छ। जति पनि भिडियोहरू छ नि त्यो टिकटक लाइभमा बसेको सर्टकट सर्टकट त्यो सबै रोएको भिडियो छ होइन। त्यसरी किन अरूलाई रोन गाह्रो हुन्छ। कति भक्तहरूले भन्नुहुन्छ तपाईँ रोएको देखेर म पनि गुवा गुवा रुन्छु मा, तपाईँलाई अँगालो हालेर सपना पनि म रुन्छु, तपाईँको भिडियो हेर्दा रुन्छु। अनि उहाँको श्रीमानले त पनि रुइस भन्नुहुन्छ अरे होइन। र ठिक छ, अब म रोएको होइन, प्रकृति रोएको हो, हेर्दै जानु होला। हैजाहरू आउँछन्, अझै 5 किसिमका हैजाहरू आउँछन्। एउटा हावाबाट आउँछ, एउटा चाहिँ यसरी छोएर आउँछ, एउटा चाहिँ पानीबाट आउँछ, अनि एउटा चाहिँ के भन्नुभएको छ भने यो जुन के अरे यो रुगाखोकीबाट आउँछ। त्यस्तो 5वटा छन् अझै आउनलाई हैजाहरू। त्यही भएर धर्ममा लागौँ, अधर्म नगरौँ, कसैलाई नठगौँ, कसैलाई केही नदेखाउनुहोस्, तपाईँको तुजुक मुजुक केही नदेखाउनुहोस्। प्रकृतिले चाह्यो भने नि 7 तला घर पनि छिनमा बनिन्छ, करोडौँ पर्ने गाडी पनि बगाइदिन्छन्। प्रकृति बाहेक केही छैन, प्रकृतिलाई मान्नुहोस्। प्रकृति भनेकै हाम्रो वैदिक सनातन धर्म हो, त्यो धर्मलाई मान्नुहोस्, धर्म परिवर्तन पनि नगर्नुहोस् होइन। अब त्यस्तै भाग्यमा चाहिँ त्यही नै लेखेको छ भने त कसको के लाग्छ र। र अब देशमा सैनिक शासन लाग्ने वातावरण बन्छ हैन। बालेन शाहलाई सबैले साथ दिउँ हैन। यो नेपाल आमालाई उकुस मुकुस भएछ, खोला मिचेर घर बनाएका छन्, सरकारी जग्गामा घर बनाएका छन्, के के गरे गरे यो काङ्ग्रेस, एमाले, माओवादी, वैदे सैदे यो के के मिलेर के के गरे गरे हैन। चाराना चाराना जग्गालाई चाहिँ एक रोपनीको लाल पूर्जा निकालेका छन्। यहाँ त भयभीत एकदम अन्योल छ क्या। र परिस्थिति यस्तो आउँछ भनेर कसैले पनि सोच्नु भएको थिएन होला, सोच्नु भएन होला। र यो बाबा पशुपतिनाथको देश, गोरखनाथको बाबाको राज्य हो। यहाँ सबै परिवर्तन हुन्छ। सत्यको मुठी खुल्यो, असत्यको मुठी बन्द भयो। मैले पहिल्यैदेखि भनिरहेको छु हजुरहरूलाई, 2022 सालकै कति सालको महेन्द्र सरकारको कानुन आउँछ, राजा राजै हुनुहुन्छ, धेरै समय छैन, चाँडै आउँछ। सैनिक शासन लाग्ने वातावरण बन्छ, विश्वमा सैनिक शासन लाग्छ, विश्वको शासकहरूको पतन हुन्छ। कसैले मै नभनौँ, छिनमा सिद्धिन्छ, छिनमा। बस म केही पनि होइन, मसँग केही छैन, जे छ भगवान्ले दिनुभएको छ, म त उहाँकै हो, उहाँलाई नै सुम्पिनुहोस्, बस यतिमै हाम्रो जय हुनेछ। र अनि टाढा टाढा यात्राहरू नगर्नुहोला, घटना दुर्घटनाहरू एकदम तीव्र रूपमा छ। त्यसपछि हैजाहरू पनि छ, मान्छेहरूको यत्र त्यत्रहरू पनि छ, राजनीतिमा उथल पुथलबाट एकदमै क्षति भएको नि दृश्यहरू आइरहेछ। कन्ट्रोल गरिरहेको छु, मन्दिर गइरहेको छु, प्रार्थना गरिरहेको छु। नेपाल आमाका सन्तानदेखि लगायत विश्व चराचर जगतको कल्याण गर भनेर। एउटा बम पड्किँदा धरतीमालाई कति गाह्रो हुन्छ, ती चराचुरुङ्गीलाई कति गाह्रो हुन्छ, समुद्रमा बस्ने ती जीवजन्तुलाई कति गाह्रो हुन्छ, त्यो सबै मनन गर्नुपर्छ हामीले। मलाई भोक लाग्छ भने त्यसलाई पनि भोक लाग्छ, म रुझेको छु भने त्यो पनि छ। त्यो मानवता जगाउँ, भित्रको मानवता जगाउँ हामी है, मानवता भन्छौँ नि, भित्रको मानव जगाउँ र भगवान्ले सबै चिज हामीलाई कृपा गर्नुहुन्छ। र अनि विश्वमा रहने नेपाली दाजुभाइहरू एकदम सतर्क हुनु। अस्ट्रेलिया पनि एकदम राजनीतिक छ, राजनीतिक उथलपुथल छ, त्यसमा प्रकृति भय पनि छ, क्यानाडामा पनि त्यस्तै छ। बिस्तारै आउँदैछन् समयहरू है, धैर्य गर्नुहोस्, केही नगर्नुहोस्, जहाँ हुनुहुन्छ बस्नुहोस्, शान्तिसँग बस्नुहोस्, बाबा पशुपतिनाथलाई पुकार्नुहोस् हैन। अनि त्यसपछि आएर अरू मैले के भन्न खोजेको थियो त्यही विषयमा, अनि जति पनि हाम्रो पश्चिमी शक्तिहरूले जरा गाडेर बसेको छ नि, के अरे दक्षिणी शक्तिले जरा गाडेर बसेको छ नि, त्यो पश्चिमको शक्ति ल्याएर त्यो दक्षिणको जरा उखालेर फाल्नु छ क्या। त्यही भएर पश्चिमको शक्ति ल्याएको। सबै बाबाले प्रपञ्च मिलाउँदै हुनुहोस्, हजुर निर्धक्क भएर बस्नुहोस् है। र धेरै एकदम उथलपुथल छ, यो प्रकृतिको एकदम भय छ, एकदम सतर्क भएर बस्नुहोस्, भूकम्प पनि जान सक्छ। ताजा मैले अस्ति भनेको थिएँ, जापानको तिनवटा देशको आएको थियो, एउटा चाहिँ को को भनेर आयो, एउटा चाहिँ जापाने भनेर आयो, अनि एउटा चाहिँ नेपाल भनेर आएको थियो। एउटा चाहिँ मैले त्यो छुट्याउन सकिनँ। छ नेपालमा पनि आउन सक्छ भूकम्प, धेर छैन, त्यही 4, 5, 6 सम्मको छ। बाहिरतिर चाहिँ 6 8 6 8 8 7 8 7 8 6 धेरै छ। यो प्रकृतिलाई हेला नगरौँ, प्रकृतिलाई मानौँ। प्रकृति भनेकै ब्रह्माण्डको यो शक्ति नै बाबा पशुपतिनाथबाट चलेको छ। सबै चेनफेन हुन्छ, सब उथलपुथल हुन्छ। सत्यको रक्षा, असत्यको नाश भन्दै बिदा चाहन्छु। हजुरहरू सबैको जय होस्, बाबा पशुपतिनाथको कृपा होस्, हजुरहरूको नौग्रह शान्ति होस् भन्दै गोर्खाकाली जडीबुटी शक्ति धुपको बास्ना लिएर हजुरसँग बिदा चाहन्छु। जय नेपाल आमा।